साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। र आजको यो भिडियोमा मैले तपाईहरुलाई दृश्य मात्रै देखाउने छु, जुन घुम्न लागेको ठाउँ पोखरामा। यो चाहिँ जुन मैले देखाइरहेको छु पोखराको सिन हो, यो चाइना गुम्बा हैन। अनि जुन चाहिँ स्थान चाहिँ पोखराको फेवाताल, सायद यहाँहरूलाई थाहा भइसक्यो होला। यो फेवाताल हामी गएको थियौँ, त्यहाँ चाहिँ एकदमै सफा, पहिलाको भन्दा निकै नै सफा छ। यो जलकुम्भी झारहरू, यो बोतलहरू, यस्तो फोहोरहरू केही पनि देख्न पाइँदैन। अहिले चाहिँ एकदमै सफा छ पहिलाको तुलनामा। अहिले चाहिँ धेरै नै सरसफाइमा ध्यान दिएको अवस्था छ पोखराका बासिन्दाहरू होइन। यहाँ चाहिँ एकदमै कञ्चन निलो पानी सफा चाहिँ देख्न सक्नुहुन्छ है। एकदम नजिकबाट देखिने कञ्चन हिमालको दृश्य। यो चाहिँ यतिसम्म देख्ने हिमालको चाहिँ यो गणेश हिमाल होला सायद होइन, कि माछापुच्छ्रे हो, मलाई अलिकति कन्फ्युज भएँ। यहाँबाट चाहिँ कञ्चन हिमालको दृश्य देख्ने अनि फेवाताल सफा क्लियर एकदमै राम्रो दृश्य देखिने ठाउँ। यदि तपाईँहरू पनि फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने एकचोटि भिजिट गर्नुहोला, एकदमै रमाइलो ठाउँ छ पोखरा। सायद पोखरा नआउने त कोही पनि हुनुहुन्न होला होइन। घुम्नको लागि एकदमै पर्यटकीय क्षेत्र पोखरा एकदम रमाइलो छ। यो चाहिँ बिचको फेवातालको मन्दिर है। यो चाहिँ जुन मन्दिरमा जान चाहिँ यहाँ डुङ्गा तरेर जानुपर्ने अवस्था हुन्छ र त्यसको लागि यो सेफ्टी ज्याकेटहरू, सेफ्टी कोटहरू होइन, यो लगाउन जरुरी छ। यदि तपाईँहरू पनि आउनुभयो भने यो चाहिँ अनिवार्य रूपमा लगाउनु होला, नछुटाउनु होला यो जुन सेफ्टी ज्याकेट जुन देखिरहनु भएको छ यहाँ होइन। र यति बेला चाहिँ यस पर्यटकीहरूको पनि निकै नै भिड देखिन्छ है। प्रायः जसो इन्डियनहरू पुरै यो ज्याकेट लगाएर, सेफ्टी कोट लगाएर जाने तयारी गर्दैछन् होइन, सबै यो भिजिटरहरू होला। यो तरिकाको सेफ्टी चाहिँ लाउनुपर्छ, तपाईँहरूले पनि यो चाहिँ लाउनुपर्छ है, त्यसै नजानु होला। बाइचान्स कतै केही भइहाल्यो भने पनि माथि तैरिएर बस्ने अवस्था हुन्छ र यो जुन लाइफ गार्डहरूले तपाईँहरूले बचाउने गर्छन् है, केही बाइचान्स यताउता केही एक्सिडेन्ट भयो भने। र अनि हामी चाहिँ यहाँ सकेर अब सराङकोटतर्फ लाग्दैछौँ। यहाँ अब फेवातालको भिजिट पनि अब लगभग सक्यो र मेन मेन भनेको त्यही हो, पोखरा फेवाताल भयो अनि त्यसपछि सराङकोट, जुन चाहिँ त्यहाँबाट प्याराग्लाइडिङहरू पनि मजाले गरिन्छ भने तपाईँको भ्यूहरू पनि, भ्यू टावरहरू पनि त्यहाँ एकदमै राम्रो, कञ्चन हिमालको गणेश हिमाल, माछापुच्छ्रे होइन, यो हिमाल जति पनि सबै त्यहाँबाट एकदमै क्लियर के चाँदी जस्ता टलल्ल टल्किने राम्रो खालको तपाईँ चाहिँ भ्यू या सिन त्यहाँबाट देख्न सक्नुहुन्छ। र हामी पनि अब ठ्याक्कै है भ्यू टावरमा गयौँ र भ्यू टावरको माथिपट्टि टपबाट जुन दृश्य भिडियो खिच्दाखेरि यस्तो प्रकारको यो जुन हिमाल, कञ्चन हिमाल तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो दामी चाँदी जस्ता कस्तो टलल्ल टल्किने हिमाल है, हेर्दाखेरि नै आनन्द आउने। त्यहाँ चाहिँ एकदमै चिसो के है, तपाईँहरूले ज्याकेट लगाएर जानु होला। यो जुन चिसो मौसममा चाहिँ, जाडो मौसममा धेरै नै जाडो, एकदम सिरोठो चल्ने हुन्छ कि त्यहाँ, एकदम हावाले हान्छ त्यहाँ। र त्यहाँको दृश्य यो चाहिँ भ्यू टावरको टप है, यो चाहिँ टप फ्लोर हो। यो चाहिँ यहाँबाट चाहिँ जान चाहिँ टिकट लिनुपर्ने रहेछ, एउटाको 30 रुपियाँ टिकट लिने रहेछ होइन। यतापट्टि माथिपट्टि आउँदाखेरि पहिला थिएन, अहिले चाहिँ टिकट लिनुपर्छ। यो ठ्याक्कै यो टावरभन्दा अलिकति तलपट्टि यो टिकट काट्ने ठाउँ छ, 30 रुपियाँ एकजना मार्फत 30 रुपियाँ। अनि फरेनरहरू छ भने फरेनरको उनीहरूको लागि चाहिँ 60, ठ्याक्कै डबल के, तिनीहरू चाहिँ 60 लिँदो रहेछन्, हामीहरूलाई चाहिँ 30 रुपियाँ, जुन चाहिँ भ्यू टावरमा जानको लागि। पहिला चाहिँ खास त्यस्तो थिएन, अहिले चाहिँ त्यो सिस्टमहरू धेरै नै राम्रो बनाइरहेको छ होइन, देख्न सक्नुहुन्छ है सर। र यो चाहिँ एउटा मेमोरेबल रहोस् भनेर एउटा तपाईँहरूलाई पनि एउटा आनन्द हुन्छ होइन।
गएको अब यदि जानुभएको छैन भने अब यस्तो यस्तो प्रकारको यहाँबाट यसरी देखिन्छ भन्ने एउटा तपाईँहरूलाई पनि एउटा भनौँ न मनोरञ्जन दिने एउटा भ्यू हुन्छ। तपाईँहरूले पनि यस्तो रहेछ भन्ने थाहा हुन्छ नि त, जुन जुन पोखरा जानुभएको छैन भने उहाँहरूको लागि विशेष गरिकन। अब घुम्न त पऱ्यो होइन, अब बाहिर विदेशमा भइन्छ होइन, कति वर्षपछि आइन्छ, घुम्न त पऱ्यो। त्यसले गर्दा चाहिँ यसो धेरै वर्षपछि आएर घुमफिर गर्दा चाहिँ अलिकति रमाइलो, दुःख पीडाहरू भुलिन्छ होइन, रमाइलो आनन्द फिल लिनुपर्छ नि त। नेचुरल वातावरणको चाहिँ जुन त्यसको मजा भनौँ, अलिकति लुक्स दृश्यहरू एकदमै राम्रो मनपर्छ नि त। त्यसले गर्दाखेरि नेचुरल लभर भनेको धेरै नै हुन्छ प्रायः जसो। चट्ट यसरी भ्यू टावरहरूबाट यसरी मनोरञ्जन दृश्य हेर्न पाउँदा को खुसी हुँदैन, सबै खुसी हुन्छ होइन। चट्ट यहाँबाट चाहिँ पोखरा बजार है, पोखरा बजारहरू सबै देखिएको छ यहाँबाट। पामेको साइडपट्टि यो जुन फेवातालभन्दा माथि पामेको बजार हो यो। र अनि पोखरा बजार मेन बजार पनि यहीँबाट देखिन्छ। यस्तो राम्रो भ्यूहरू देख्न सक्नुहुन्छ है तपाईँहरूले सरर है। ल हेर्नुहोस् यस्तो राम्रो भ्यू, कति राम्रो भ्यू छ यहाँ। मैले चाहिँ आइफोनबाट खिचेको हो है, त्यस्तो धेरै जुम चाहिँ गर्न पाएको छैन। अब लेन्सवाला जस्तो डिएसएल क्यामेराहरूबाट अलि धेरै जुम हुने खालको क्यामेराहरू लिएर खिच्यो भने त झनै राम्रो आउँछ यहाँ होइन। यो त अब क्यामेरा मोबाइल नर्मल मोबाइलहरूबाट चाहिँ खासै जुम आउँदैन। अब यदि तपाईँ डिएसएल लिएर जानुभएको छ भने जुमवाला अलि राम्रो खालको क्यामेरा लिएर जानुभयो भने यहाँबाट चाहिँ दृश्य अझै क्लियर आउँछ कि। यो त क्लियर छैन, मोबाइलबाट खिचेको। नर्मली यसलाई एडिट सेडिट केही पनि गरेको होइन, नर्मल जस्तो खिचेको त्यस्तैबाट भ्यू सिनहरू देखाइरहेको छु मैले है। यो चाहिँ हस्पिटल हो कि जस्तो लागिरहेछ, कहाँको हो त्यति याद गरिनँ मैले चाहिँ है। अब यो चाहिँ ठ्याक्कै भ्यू टावरको तलपट्टिको मन्दिर हो यो चाहिँ, जुन देखिरहनु भएको छ यहाँहरूले। यो गणेशको शालिग देखिरहनु भएको छ, यो साइडमा छ है।
गर्मीमा फेरि पसिना आउँछ नि च्यात्तै।
यस्तो नजरा छ त्यहाँ भ्यू टावरबाट हेर्दाखेरि। यो चाहिँ सराङकोटको डाँडो है, यो सराङकोट भ्यू टावरबाट हेर्दाखेरि चाहिँ यस्तो प्रकारको हामीले चाहिँ भ्यू देखिन्छ पोखरा बजार अथवा फेवातालको है। यो चाहिँ चाइना गुम्बा, यो चाहिँ हेर्नुमा छ, अलिकति धुर्मैलो भइरहेछ, त्यति क्लियर छैन। यो चाहिँ गणेशको मूर्ति, गणेश भगवानको मूर्ति हेर्न सक्नुहुन्छ। मन्दिरहरू पनि छन् यहाँ होइन, पुराना डिजाइनका मन्दिर। आजलाई भिडियो यति नै। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। आजको लागि धन्यवाद यहाँहरू सबैजनालाई, thank you so much.